साथीहरू, तपाईहरु यति बेला मेरो मोबाइलमा देख्न सक्नुहुन्छ यो खालको एउटा अचम्म्को एप्लिकेसन र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न यहाँनिर चाहिँ मेरो एप्लिकेसनहरू चाहिँ यसरी माथि उडिराखेको छ, यसरी फालिराखेको छ। यसरी यो चाहिँ एउटा गेम खेलेको जस्तो एकदमै रमाइलो तरिकाको एप्लिकेसन तपाईले यहाँ देख्न सक्नुहुन्छ। एकदमै यो चाहिँ अचम्म्को एप्लिकेसन देख्न सक्नुहुन्छ। गुगल प्ले स्टोरमा अब हामीले यो एप्लिकेसन पाउन सक्छौँ र यो एप्लिकेसनको मजा लिन सक्छौँ। साथीहरू, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो एप्लिकेसनहरू चाहिँ सबै एकै ठाउँमा यसरी जम्मा भएको छ र यसलाई जता हान्यो त्यतै यसरी जाने एउटा रमाइलो तरिकाको एप्लिकेसन तपाईले देखिराख्नु भएको छ। अब तपाईले यसमा चाहिँ यसबाट सबै कुराहरू चलाउन सक्नुहुन्छ। यहाँनिर तपाईले अब जुन एप्लिकेसनलाई टच गर्नुहुन्छ त्यो एप्लिकेसन ओपन हुनेछ। जस्तो म यहाँ म्यासेजलाई ओके गर्छु र यसरी म्यासेजलाई ओके गरेपछि अब तपाईले यसरी म्यासेज हेर्न सक्नुहुनेछ। र तपाईले यहाँ अब युट्युब खोल्नुहोस्, युट्युबमा क्लिक गर्नुहोस् र युट्युब पनि यसरी हेर्न सक्नुहुनेछ र युट्युब पनि यसरी हेर्न सक्नुहुनेछ। अब तपाईले र यसरी जुनै एप्लिकेसन पनि तपाईले यहाँबाट खोल्न सक्नुहुनेछ र तपाईले यसरी चलाउन सक्नुहुनेछ। र तपाईको एउटा मोबाइलको एप्लिकेसन नै यो तरिकाले रहनेछ। तपाईको सम्पूर्ण मेनुहरू एकदमै राम्रो रमाइलो तरिकाको यो एप्लिकेसन आज म तपाईहरुलाई देखाउन गइरहेको छु र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र यसलाई अब तपाईले डाउनलोड गर्नको लागि तपाई सबैभन्दा पहिला आफ्नो मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ। यहाँनिर म गुगल प्ले स्टोर यहाँनिर तपाई देख्न सक्नुहुन्छ गुगल प्ले स्टोर। म यहाँ गुगल प्ले स्टोरमा तपाईले क्लिक गर्नुहोस्, म क्लिक गर्छु र यहाँ क्लिक गरिसकेपछि अब तपाईले सर्च गर्नुहोस्। यस्तरी तपाईको गुगल प्ले स्टोर चाहिँ खुल्नेछ र तपाईले अब यहाँ माथि सर्च बारमा चाहिँ तपाईले सर्च गर्नुपर्ने हुन्छ। सर्च गर्नुपर्ने हुन्छ rolling icons app and photos icon भनेर तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब यो एप चाहिँ तपाईले यहाँ देखिसक्नु भएको छ। यसको तपाईले फोटो चाहिँ यो तपाईले हेर्नुहोला र यो नाम पनि तपाईले हेर्नुहोला र यसलाई क्लिक गर्नुहोला। अब यहाँ क्लिक गरिसकेपछि अब तपाईले यो एपलाई यहाँनिर इन्स्टल गर्नुहोला। यो एपको बारेमा म तपाईलाई थोरै जानकारी दिनेछु र यो एपको बारे तपाईले यहाँ हेर्न सक्नुहुन्छ। 29K reviews पाएको छ तपाईले र रेट 3+ रहेको छ। 1M+ download भइसकेको छ यो एप्लिकेसन। 1M+ download भनेको धेरै नै डाउनलोड हुनु हो यो एप र धेरै नै राम्रो एप, धेरै नै सबैजनाले युज गर्ने एप रहेको छ। र यहाँनिर रिभ्यू पनि एकदमै राम्रो पाएको छ। Very funny app, super super easy to use, this is so much fun, my kids like to really great idea. अब तपाईले चाहिँ यो एकदमै यसरी यसको बारे पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। राम्रो रिभ्यू पाएको छ र राम्रो डाउनलोड भएको छ। अब तपाईले यसलाई चाहिँ यहाँनिर इन्स्टल गर्नुपर्ने हुन्छ। यो मैले अलरेडी इन्स्टल गरेको छु। अब म डाइरेक्ट एप्लिकेसनमा जान्छु र एप्लिकेसनमा गएर अब तपाईले यहाँनिर एप्लिकेसन देख्न सक्नुहुन्छ। अब जुन अहिले मेरो फोन चाहिँ यो खालको छ, अब तपाईले चाहिँ त्यो एप्लिकेसनमा गएर तपाईले त्यो फोनलाई चाहिँ एकदम फन्नी, एकदम राम्रो मजाको रमाइलो तरिकाको चाहिँ तपाईले तपाईको मेनुहरूलाई राख्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर चुज गर्न सक्नुहुन्छ फोटो आइकन र एप आइकन। तपाईले चाहिँ एप आइकनमा राख्न चाहनुहुन्छ भने यहाँ एप आइकनमा तपाईले राखेर यहाँ गेट स्टार्ट, यो स्टार्ट बटनमा क्लिक गर्नुहोस् र फोटो आइकनमा तपाईले राख्न चाहनुहुन्छ भने यहाँ फोटो आइकनमा क्लिक गर्नुहोस्। फोटो आइकनमा यसरी क्लिक गरेर फेरि यहाँनिर क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि अब तपाईले यहाँ अलो गर्नुहोस् र अलो गरिसकेपछि अब तपाईले यहाँनिर सम्पूर्ण यो फोटोहरूलाई तपाईले जस्तो तपाईको इच्छा अनुसार सेलेक्ट गरेर चाहिँ तपाईले यहाँ कन्टिन्यू गर्न सक्नुहुन्छ। अब तपाईले चाहिँ यसलाई ब्याक गर्नुहोस् र त्यसरी पनि तपाईले फोटो आइकनबाट पनि गर्न सक्नुहुन्छ र तपाईले चाहिँ एप आइकनमै गर्न चाहनुहुन्छ भने यसरी यहाँनिर अलरेडी यो एप आइकनमै बसेको छ। यो एप आइकन यसरी यहाँनिर बसेको छ। अब यो एप आइकन सबै तपाईले यहाँ सम्पूर्ण एपहरू सेलेक्ट गर्नुहोस् र सेलेक्ट गरिसकेपछि तपाईको हुनेछ। र फोटो आइकनमा गएर त्यसरी तपाईले फोटो चुज गर्नुहोस् र एप आइकनमा गएर एप चुज गर्नुहोस् र त्यसरी तपाईले गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईले स्टार्ट देख्न सक्नुहुन्छ, यहाँ स्टार्ट गर्नुहोस् र स्टार्ट गरिसकेपछि अब तपाईले यहाँनिर यसरी देख्न सक्नुहुन्छ। अब यसलाई लक गर्नुहोस्। अब यसलाई लक गरिसकेपछि अब तपाईँको कुनै साथीहरू, कुनै मान्छेहरूले तपाईँको एप्लिकेसनलाई हेरेपछि फेरि यसरी अनलक गर्नुहोस् र यसरी अनलक गर्दा तपाईँको चाहिँ यो खालको एउटा आइकन हुनेछ फोनमा र एकदमै यो इजी, एकदमै चलाउनमा पनि र एकदमै फनी, रमाइलो तरिकाको एप्लिकेसन रहेको छ। तपाईँले यसलाई अब मजाले युज। र आजको भिडियोमा यति नै साथीहरू, नेक्स्ट भिडियोमा हामी फेरि पनि नयाँ भिडियोको साथ उपस्थित हुने।